मेची खोलाको पुलको स्थिति यस्तो छ है। मजाको ठाउँमा आइपुग्यौँ, शीतल देखिरहेको छ। वारीपट्टि हामी छौँ अहिले इन्डियामा। मेची खोला सिमाना भएको अन्तुराडा कस्तो दामी देखिरहेको छ। ऊ माथि चिया बगानमा छौँ, पारी देख्दै गरेको दृश्य छ नेपाल। अब हामी तेर्सो जाँदैछौँ, यहाँबाट नानी चाहिँ तेर्सो जाँदैछ। वास्तवमा यहाँ
गीत पनि खतरा आउँदैछ।
गऱ्यो त नानीले। ल हामी यहाँ बहिनीको घरमा आइपुगेको छौँ। यहाँ होइन पुरा क्याक्टस रोपेको रहेछ नि नानीले। के पो नाम? हजुर,
निकालेर भनिदेऊ न।
निकालेर भन न।
बहिनीको घरतर्फ यतै जस्तो लाग्छ। 4-5 वर्ष भन्नु आएको, म त बिर्सिम सकेँ। यतै होला हौ, बोटमै पाकेछ सुन्तला, मिठो खालको छ नि यहाँको सुन्तला। हेलो नमस्ते, good morning and welcome back to my YouTube channel. सम्पूर्ण दर्शक महानुभावहरू, हजुरहरू सबैलाई फेरि पनि एकपटक हाम्रो च्यानल भिलेज लाइफ मेरीगोल्ड लाभुङमा हार्दिक हार्दिक स्वागत अर्पण गर्न चाहन्छु। प्रिय दर्शक महानुभावहरू, आज चाहिँ बिहानको 9, 9:30, 10 बज्न लागिसकेको छ। हामी चाहिँ सपरिवार आज बहिनीकोमा जाँदैछौँ। अनि बहिनीको तिर नगएको चाहिँ लगभग 4-5 वर्षै भइसकेछ होइन। तिहारतिर पनि जानु नपाएको, उता चाहिँ जुठो परेको परेकै, जुठो भन्छ नि त, मरौ परेको परेकै। अनि त्यो भएर 3 वर्ष 4-5 वर्षै भयो होला म नगएको। अनि बहिनी चाहिँ अब बेला बेला आउने गर्नुहुन्थ्यो, तर कस्तो भने उता पनि छुट्टी नमिल्ने होइन, ज्वाइँको पनि छुट्टी नमिल्ने, अनि के के भएर चाहिँ यो ओहोरदोहोरै लगभग लगभग निकै टाढिएछ क्या, ओहोरदोहोर नभएको धेरै भएछ। त्यस कारणले गर्दा आज चाहिँ हामी यसो भेटघाटको लागि हामी जाँदैछौँ। त्यहाँसम्म जाँदाखेरिको दृश्यहरू तपाईँहरूलाई हामी देखाउनेछौँ। अनि बहिनीको घरहरू होइन, त्यहाँको वातावरण, त्यहाँको गाउँ हामी चाहिँ देखाउनेछौँ। हामी चाहिँ अहिले लाग्दैछौँ दार्जिलिङतिर। दार्जिलिङ डिस्ट्रिक्टको मिरिक बस्ती भन्ने ठाउँमा चाहिँ बहिनीको घर हो। हामी त्यहाँसम्म पुगेको दृश्यहरू तपाईँहरूलाई देखाउनेछौँ। भिडियोलाई अन्तसम्म हेरेर भरपुर मनोरञ्जन लिइदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु है त। अहिले भने हामी लाग्छौँ, अलिकति हामी चाहिँ यो बाटो हिँडेर जान्छौँ। आज चाहिँ सधैँ चाहिँ यता तेर्सो जान्थ्यौँ खोला गोदामपट्टिबाट, आज चाहिँ हामी यता 18 साले भन्ने एउटा ठाउँ छ, बाटो छ, नहिँडेको धेरै भयो, त्यतातिरबाट हामी जानेछौँ है त। अनि त्यो जाँदा जाँदै हामी चाहिँ त्यहाँ चाहिँ अस्ति दसैँमा बगाएको जुन खोलाको पुलहरू थियो त्यो पनि हामी तपाईँहरूलाई देखाउनेछौँ, हेर्दै गर्नु होला है त।
किचनको ढोका
यहाँ रेडी छ दुईजना चाहिँ। छोरीले पानी बोक्यो, ल हिँड, ल म तान्छु,
ढोका तान्नु। लु हामी चाहिँ लाग्यौँ है साथीहरू
ल अब लागेको,
भारतका।
ल अब हामी लाग्दैछौँ ओह्रालो बाटो। आज चाहिँ यो बाटो जाने कि ओह्रालो, यहाँबाट सिधै पारी देख्दै हुनुहुन्छ नि डाँडा हो, त्यो डाँडा काटेर चाहिँ हामी चाहिँ त्यो डाँडादेखि पनि मुनिपट्टि जानुपर्छ क्या, त्यो पारिदेखि डाँडादेखि मुनिपट्टि हिँडेर जानुपर्ने। रमाइलो छ आजको यात्रा, आया रमाइलो छ आजको यात्रा। यहाँबाट जाँदैछौँ है।
नगर्नुहोस् त, नानीले सबै पैसा बनाइदिएको छ अरे, के के किनी माग्ने सबै किनिदिएको छ।
हजुर कस्तो हावा चलिरहेको छ, सर र हावा चलिरहेको छ। आलुबारी माझबाट हामी जाँदैछौँ ओह्रालो, ओह्रालै ओह्रालो, मेची खोलासम्म ओह्रालो। त्यस पछाडि मेची खोलादेखि चाहिँ फेरि एकदम नाक ठोकिने उकालो छ है। छैन होला भयो नि त। तिलको लड्डु। ल यहाँ आइपुग्यौँ हामी काकीहरूको घरतिर। आइयो
गाडी त कम उडानबाट सजिलो लाग्छ।
ल हामी चाहिँ लाग्यौँ है काकी।
ल
यहाँ सन्जोग भाइहरू बसिराख्नु भएको रहेछ।
कहिले
किचन बनिएकोदेखि हेर्न पनि आइएको छैन। हजुर
हिजो त टक्कै
ल हाम्रो बारीमा आइपुग्यौँ है। यता हाम्रो बडाहरूको बारी,
कहाँबाट बोकेको यो मल?
यो पहिलाको खेतहरू आलुबारी बनाउँदो रहेछ यहाँ चाहिँ, कस्तो मजाको देखिँदो रहेछ। यता चाहिँ यो चाहिँ हाम्रो बारी, अहिले यो चाहिँ माइला दाइले खानुहुन्छ। ऊ तल चाहिँ हाम्रो मामाहरूको बारी रहेछ तल।
अलैँचीलाई मल बोकेको रहेछ पुरा। अलैँचीलाई होइन, त्यो आलु रोप्ने हो क्या हो त्यहाँ पनि। अनि यता चाहिँ आलुलाई मल बोक्दै रहेछ हाम्रो भाउजूहरूले। हँ, यो मल खनिराज दाजुकोबाट अरे। आम्मो के खतरा आलु रोप्नु आँट्यो यिनीहरूले। दिन रमाइलो छ, हामी चाहिँ जाँदैछौँ ओह्रालो। घामले गर्दा घाम चाहिँ अहिले यता पुग्यो है। कति बेला पुग्नुपर्ने हो, खोलाबाट उकालो कम्ती छैन। बस्तीहरूको नजारा गर्दै जाँदैछौँ हामी चाहिँ। ओह्रालो हिँड्नु त रमाइलो हुन्छ, अहिले उकालोले अलिक सताउँछ हौ। ल अब चाहिँ हामी यो बाटो छोडेर यतातिर जाँदैछौँ, सर्टकट खोलातिर झर्ने बाटो। यहाँदेखि तल बस्तीहरू देखिन्छ नि साथीहरू, तल तल घरहरू, रमाइलो गाउँघरहरू छ है। अब लाग्यौँ हामी सानो बाटो, सर्टकट बाटो, गोरेटो बाटो लाग्दैछौँ। अब चाहिँ
उकालो हेर्दै बसेको नि। अहिले त गोलामा गाडी आउँछ, पहिला झन् त्यो झारे उकालो हिँड्थ्यौँ हौ, कसरी होला।
हामी जानुपर्ने हो पारी उकालो।
झन्डै यहीँ लडेँ म त।
ऊ तल गोरुको गोठ रहेछ, आमा छोरी गोठमा पुग्न आँट्यो। अब कराउँदैछ, कस्तो सेपमा राखेको है गोरु,
अहिले गर्छु तपाईँहरूको ल त घाँसमा आइदिनु।
कस्तो मजाको टार परेको ठाउँ छ यो। हामी सर्टकट बाटो अझै पनि हिँडिरहेका छौँ। खोला पुग्नु आँट्यौँ अब चाहिँ, खोला पुग्नु आँट्यौँ। के अरे नानी,
सबैलाई गाह्रो भयो। उयो
ओह्रालोले मारे हौ, कम ओह्रालो छैन हौ। ऊ तल खोला देखिन थाल्यो अब चाहिँ, त्यहाँबाट चाहिँ उकालो हुन्छ। बाफ्रे, यहाँ पारियो खोला नि सानो रेखा मात्रै थियो, मेची खोलाभन्दा ठुलो देखिने भएछ। त्यो त मेची खोला होइन, मेची खोला त यता उकालोबाट आउँछ, यहाँबाट आउँछ होइन, त्यसलाई सेती खोला भनिन्छ। कत्रो भएछ हौ अस्तिको उयोले भेलबाडीले है, त्यसले नै होला मेची खोलाको पुल लगिदिएको।
अप्ठ्यारो छ है त्यहाँ। हो
आमामा बल्ल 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 खोला आइपुग्यो, अप्ठ्यारो बाटो।
आयो
मलाई यो घाँसको एलर्जी छ क्या, यो घाँसै घाँस रहेछ, त्यसको उयोले पुरा हाँच्यु आएको आएकै बोल्नै सकिनँ म त। उफ, मरेर आइपुगेँ। खोलाको स्थिति हेर्नुहोस् है ल यहाँ, यो चाहिँ त्यताबाट होइन छोरी हो र।
यतै हो, ए यतै रहेछ, रहेछ नि त।
ल अब यहाँबाट चाहिँ दिपाहरू जाँदैछ। खोला हेर्नुहोस् है कस्तो भएको छ बाफ्रे। यो अस्तिको चाहिँ भेलबाढीले क्या, यता थियो बाटो चाहिँ वास्तवमा, यहाँबाट थियो पुल, पुल चाहिँ यस्तो बनाइदिएछ क्या, फलामको पुल त बङ्ग्याएर ऊ तल पुऱ्याइदिएछ। पुलहरू हेर्नु त लु, यत्रै पुल बनाउनु कति खर्च लाग्छ होला अब बाफ्रे। ऊ तल आउँदैछ नानीहरू चाहिँ, बगर बनाएछ क्या यतातिर त। आमा यतातिर हेर्नु त लु, कहाँ यस्तो थियो त, स्वरूपै परिवर्तन भएछ क्या। यहाँबाट सानो बाटो थियो एउटा, बाफ्रे। यहाँबाट आउँदैछ नानीहरू चाहिँ। ल अप्ठ्यारो भयो, लड्छ है छोरी बिस्तारै। ल दुईजना जाँदैछ यहाँबाट, किन यहाँबाट जाँदैछौँ हामी अब बिस्तारै जाउँ ल।
हाम्रो पुल चाहिँ यस्तो भएको छ है साथीहरू।
मेची खोलाको पुलको स्थिति यस्तो छ है। ल म पनि जाँदैछु पुलबाट, यस्तो छ स्थिति है, पुलबाट जाँदैछु। बाफ्रे ल जाऊ बिस्तारै, आस्ते गुरुजी।
डर लाग्छ, किची किची गरेको डरले नानीलाई साथ।
खोला चाहिँ यस्तो बनाइदिएको रहेछ। बाफ्रे, यहाँ त केही नै थिएन नि त, यहाँ त यस्तो खोलै थिएन क्या। ऊ माथि चाहिँ थुनिएछ नि त, त्यो भएर यता आएछ, यसो यसो बगेर आएछ क्या खोला। मेची खोला त यस्तो बनाइदिएछ यार हालत। म अझै देखाउँछु हजुरहरूलाई। ल हेर्नुहोस् है मेची खोला, फलामहरू त बङ्ग्याएर त्यस्तो बनाइदिएको छ। यस्तो खतरा भएछ नि त हौ बाटो पनि। आमामा, अचम्मैको कहाँबाट लिएको होला यो ढुङ्गाहरू? बाफ्रे, यहाँबाट उकालो थियो बाटो चाहिँ, अहिले चाहिँ यहाँबाट आएर यसरी चाहिँ यो जङ्गलपट्टि छिर्नु पर्दो रहेछ। यहाँबाट जाँदैछौँ हामी, ऊ माथि कहाँ निस्किन्छ यो बाटो। अचम्मै गरेछ नि त हौ खोलाले त। अनि यस्तो बनायो त। अब चाहिँ उकालो सुरु हुन्छ है हाम्रो बाटो। आइ टाउको दुख्यो घामले, यस्तो शीतलमा हिँड्नु पाउनु नि है। पुरानो बाटो यहाँ निस्किन्थ्यो, हामी यताबाट आयौँ। यताबाट होइन, यो पुरानो बाटो सकिएर खोला यता जान्थ्यो, सिधै गएछ क्या खोला चाहिँ। यो यसलाई सेती खोला भनिन्छ। यो कहाँबाट यत्रो आयो होला त यो ढुङ्गा माटो? बाफ्रे, अचम्म लाग्यो म त, छक्कै परेँ लु, म त छक्कै परेँ। बेहाल बनाइदिएछ है। अब यहाँबाट उकालो छ है। अघि हामीले भनेको त्यो घरबाट हिँड्दाखेरि 18 साले उकालो भन्थ्यौँ नि, यही हो क्या उकालो चाहिँ। अब यस्तो उकालो छ यो चाहिँ, माथि बजारसम्म नै उकालो, यो मिरिक बजार निस्किन्जेलसम्म यो बाटो उकालो छ। हे प्रभु, यहाँ बसेर त्यो कुरोहरू टिपन ल शीतलमा। ल उकालो बाटो हिँडिँदैछ है साथीहरू। उकालो जनको त्यो एक्लो बर छोइदिने कोही छैन। कम त उकालो छ यो बाटो, किरा कराको आवाज मात्रै आउँदैछ क्या। यहाँ छेउबाट पनि पहिरो गएछ, धन्न बाटो चाहिँ राखिदिएछ है बाँकी। यहाँ हेर्नुहोस् है, यहाँबाट पनि पहिरो नै गएछ। अरे रे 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 रे,
पहिला हामी कसरी जानु पर्ने?
टर्निङ हेर्नुहोस् है, टर्निङ लाग्यो दुईजना उकालो। माथि पुगिसक्यो दुईजना। उकालो बाटो कटिन आँटेन। हामी चाहिँ यहाँ अहिले इन्डियन भूमिमा छौँ, दार्जिलिङ डिस्ट्रिक्टको, दार्जिलिङ जिल्लाको चाहिँ यो चाहिँ थर्बु भन्ने चिया बगानमा छौँ। पारी देख्दै गरेको दृश्य चाहिँ नेपाल। अब हामी तेर्सो जाँदैछौँ यहाँबाट, नानी चाहिँ तेर्सो जाँदैछ। वास्तवमा यहाँबाट सर्टकट उकालो छ क्या, तर यो उकालो चाहिँ आज चाहिँ पैसा दिन्छु भन्दा पनि नजाने हो, यस्तो उकालो छ अनि ठाडो। यस्तो हैरान, मुटु यस्तो ढुकढुकिरहेको छ, हैरान बनायो हैरान। हामी तेर्सै तेर्सो जाने हो। यहाँबाट देखिने पारीको दृश्य हाम्रो गाउँ हेर्नुहोस् है, हाम्रो गाउँ चाहिँ यता रमाइलो प्रकारको छ, सुकेछ घाँसपात पनि। अब चाहिँ यहाँबाट देखिने दृश्य हेर्नुहोस् कस्तो मजाको छ है। तेर्सै तेर्सो जाँदैछ आमा छोरी। कति परबाट गाडी भेटिन्छ कि भन्ने आशा हो। मेची खोला सुसाएको यहाँसम्म सुनिँदैछ, यहाँ तल गहिरोमा छ मेची खोला, अलिअलि देखिँदै पनि छ यहाँबाट पर। यो रुखमा हेर न, कम्ता छैन चराहरू हो, चराको आवाजहरू पुरा आइरहेको छ। कस्तो मजा आइरहेको छ हिँड्नको लागि। घाम चाहिँ तुफान छ, तेज छ, तर हिँड्न मजा आउँदैछ क्या। चराहरूले गीत गाइरहेको छ यहाँनिर। यो रुखमा छ बहुत चराहरू, यो फुलहरू रहेछ नि त यहाँनिर, त्यही भएर चरालाई पनि यो एरिया चाहिँ मन परेको होला। आइया हौ, कालो न कालो बनायो यार घामले। अब है दिपा पछाडि आउँदैछ, हेर्नुहोस् है, देखिन्छ कि देखिँदैन।
आनन्द भयो हिँड्नलाई, तर घामले चाहिँ अलिक टाउको फुटाउला जस्तो गऱ्यो क्या, सेकायो मेरो टाउको फुट्यो घामले। प्रभु, घाम चाहिँ बेलुका 6 बजीसम्म यसरी लाग्दै त मजा आउँथ्यो नि त। फेरि अब 1-2 घन्टा पछाडि घाम कहाँ जान्छ जान्छ लुक्छ यार, फेरि जाडोले सताउँछ। नानीको अगाडि अगाडि चरा उड्दैछ त हो। आया, बिजुलीको पोल कत्रो छ, आधी देख्दा त्यत्रो देखिन्छ यार। त्यस्तो मजाको फुलहरू रहेछ र अब चरा पुरा पाइँदो रहेछ यहाँ त। हाम्रो गाउँ पारी देखिरहेको छ। वारीपट्टि हामी छौँ अहिले इन्डियामा, मेची खोला सिमाना भएको अन्तुराडा कस्तो दामी देखिरहेको छ ऊ माथि। नेपाल आइपुगेँ। आयो, मजाको ठाउँमा आइपुग्यौँ, शीतल।
यही उयो खोला हेर्नुलाई
यहाँबाट कस्तो मजाको देखिँदो रहेछ नि ठाउँ चाहिँ। ऊ माथि घोडा बिछाइरहेको छ, त्यहाँ गाडी ड्राइभर गुरुजीले हामीलाई बोलाउँदै हुनुहुन्छ है। गाडी भएकोमा आइपुग्यौँ अब चाहिँ हामी इमासतिर हो। ल गाडी भएकोमा आइपुग्यौँ। अनि यहाँको पसल त भत्काएछ त है। यहाँ पसल थियो नि त एउटा, त्यही त। ल बल्ल गाडी भएकोमा आइपुग्यो। आमामा, ऊ माथि चिल उडेर आउँदैछ। घोडाहरू दुइटा बिसाएर चाहिँ, यो सबै नेपालबाट आएको घोडाहरू। यहाँ चाहिँ भारी लिएर। ल हामी चढ्ने गाडी यता, खै मोबाइलले पनि एउटा फोटो। ल गाडी चाहिँ पर पाहुना लिएर पनि आउनुभयो, अब म यसमा चढ्छु। ल भयो, ल ल धन्यवाद हजुरलाई।
कहाँ पस्टिरहेको
आइयो, ल हामी मिरिक बजार आइपुग्यौँ। के भएछ?
जङ्गलको बाटो छ आएको।
ए अझै टिप्नु बाँकी रहेछ।
म भरे फोन गर्छु ल।
बजारबाट जाँदैछौँ हामी। अब यहीँ पर केही पुगिसके पछाडि फेरि अर्को गाडी समाएर जानुपर्छ ओह्रालो बस्तीतिर। गाडी जाम भयो जाम।
गाडी पनि चल्छ उतातिरबाट आएको।
हजुर ठुलो खालको है गाडी त जाम भयो त। अनि
र त यहाँ यस्तै हुन्छ, माथि हिँड्नु चाहिँ खुट्टा खुट्टा गाडी ल्याउँछ बाटो सानो भएर।
हामी यहाँ मिठाई किन्दैछौँ, यी चिप्सहरू किन्दैछौँ।
केराको उयो क्रिम रोल कति हो?
यस्तो राम्रो हुन्छ नि यो होइन, यो प्याकेटको।
क्रिम रोल लैजाउँ। आउनु, क्रिम रोल पनि
ल तल पनि घरहरू बसेको हुँदो रहेछ नि त। यहाँबाट चाहिँ अब हामी गाडी चढ्छौँ है बस्तीतिर जाने। लु जाउँ, यहाँ छोरी,
कुन चाहिँ हौ गाडी चाहिँ?
लु जाउँ। ल हामी चाहिँ बस्ती आइपुगेको छौँ ठ्याक्कै।
ए आन्टी माथिबाट खल्ती अप्ठ्यारो हुन्छ होला, अप्ठ्यारो छ बाटो।
अब एकैछिन पछाडि हामी बहिनीको घर पुग्छौँ यहाँदेखि। अब यो चाहिँ के पो के गोलाइ पो अरे यो त, जेबी गोलाइ अरे यो चाहिँ।
जेबी गोलाइ
जेबी गोलाइबाट हामी चाहिँ लाग्दैछौँ अब बहिनीको घरतर्फ। यतै जस्तो लाग्छ, 4-5 वर्ष भन्नु आएको, म त बिर्सि पनि सकेँ।
यहाँबाट उकालो,
यतै होला हौ। यहाँबाट जाँदैछौँ है हामी।
यहाँबाट उकालो, उकालो
आमा यो के को बोटो यत्रो, यो क्याक्टस यत्रो हुन्छ?
होइन होला, अर्कै खालको होला यो। हामी पटमा रोपेको त होइन।
ए यहाँबाट उकालो है, तिमीलाई पुरै थाहा रहेछ त हौ। हामी जाँदैछौँ उकालो। हुन्छ हिँड न, अदुवा कस्तो मजाको रहेछ। यहाँ बस्तीमा चाहिँ पुरा सुन्तला हुन्छ नि त, सुन्तलालाई पुरा रोग लागेछ अहिले त है। यहाँबाट यो यताबाट देखिने यो चाहिँ इन्डियन बस्तीहरू चाहिँ यस्तो हुन्छ। यहाँबाट जाँदैछौँ हामी। सुन्तला सुन्तला छ यता चाहिँ। पहिला पहिला त यसलाई सुन्तला बारी भन्थ्यो है, बस्ती सुन्तला बारी भन्थ्यो। यतातिर चाहिँ या गल्यो।
मेरो पछि आउनु
ल हिँड है, म त बाटो चिन्दिनँ रहेछु, तिमी चिन्ने रहेछौ। चिन्ने मान्छे अगाडि हिँड्दैछ यहाँनिर।
अन्त पनि हिँड्दैछु यहाँ पनि
हँ
हो कि होइन भन्दै हिँड्दैछु।
कस्तो मजाको प्लान्टहरू रहेछ यहाँ त। आहा मजा मजाको स्नेक प्लान्ट त भुइँभरि रहेछ, कति हो कति।
है त्यतै जस्तो लाग्छ।
हँ यहाँबाट जाँदैछ हामी तेर्सो तेर्सो। आया खुट्टा चाहिँ दुख्यो यहाँबाट खै। त्यहाँबाट हेर्दाखेरि बस्तीहरू चाहिँ तल तलसम्म देखिँदो रहेछ नि त। सुन्तला आँगनैभरि छ है। हामी सुन्तलाको बगान भएर हिँड्दैछौँ है, तेर्सो बाटो। ल हामी आइपुग्यौँ है अब चाहिँ हाम्रो बहिनीहरूको घर हो क्या हौ यो त। सुन्तलाहरू हेर्नुहोस् है, यहीँ सुन्तला बारीमा आइपुग्यौँ। फेदमै बसेर जति खाए पनि भयो सुन्तला। ल आइपुग्यौँ है हामी घरतिर।
बाटो झन्डै नचिनेको हामी त भाइ त ओह्रालै जाँदै थियो।
आइया हौ, म त नचिन्ने रहेछु नि हौ।
छिटो आयौँ।
ल यता आइपुग्यौँ हामी।
ल हो र,
आइया
म जुत्ता खोलिनँ एकछिन।
ल जाउँ, ल हामी भित्र छिर्यौँ है अब घरतिर छिर्यौँ। ल आमामामा ल
म त भाउजू सेवा ढोक भाइ।
ल भाग्यमानी। ज्वाइँ त आउनु भएको छैन होला?
ज्वाइँ त सुकुना पो जानुभएको छ त।
ए ल खै हाम्रो छोरीको फोटो पनि भाग्यमानी।
स्कुलकै।
ममताजी खै यसले बिर्सिन्छ त।
अघि गऱ्यो त नानीले। ल हामी यहाँ बहिनीको घरमा आइपुगेको छौँ। यहाँ होइन पुरा क्याक्टस रोपेको रहेछ नि नानीले, मजाले रोपेर कति रहेछ रहेछ।
मजा मजाको प्लान्टहरू त। आइया हौ, मल्टिफ्लोरा रोपेको थिएछ नि त हाम्रो बहिनीले, तर एउटै कलरको मात्रै छ त हौ। पाकेको एउटा टिपेर खाउँ न। यहाँ हामी चाहिँ सुन्तला टिपेर खाँदैछौँ।
उयो नभई बोल उयो बेचेको।
यहाँ त आँगनमै सुन्तला नि त यी।
होइन, जुत्तैसँग आउनु त।
ल खाऊ सुन्तला टिपेर। बोटमै पाकेछ सुन्तला, मिठो खालको छ नि यहाँको सुन्तला, गुलियो रहेछ।
भिडियो खिच्यो भनेर अड्केर के के खिच्नु।
हाम्रो सानो बहिनीले पनि खानुहुँदैछ। के पो नाम हजुर?
निकालेर भनिदेऊ न।
मजाले भन्नुहोस् न, निकालेर भन न।
मेदिनी सुब्बा है,
ए के सुब्बा भन्नुभयो, म त चिनिनँ नि, सुनिनँ नि।
मेदिनी सुब्बा। सानो चाखौँ म पनि कस्तो
ल खाऊ,
म चाहिँ खालि
हुँदो रहेछ।
मिठो रहेछ हौ।
गायत्री भन्नु आउँछ र त।
ल यहाँ सिम्बल तरुलको खाजा खानुहुँदैछ सबैजना बसेर।
मिठो है हो।
मिठो है नानी?
मिठो रहेछ।
त्योमा बसेर हेर न, मजाले बुझ्न।
हामीले पनि खाएको सिम्बल, बहिनीले हेर्दैछ। कस्तो मजाले हावा चलिरहेको छ, सरर हावा चलिरहेको छ। हाम्रोतिर भन्दा यता चाहिँ अलिक तातै हो नि त ठाउँ, किनभने यहाँ सुन्तलाहरू पुरा हुने ठाउँ होइन, तातो ठाउँ हो। यहाँ चाहिँ अहिले चाहिँ हामी ठ्याक्कै मेरो सानो कान्छी बहिनीको घरमा आएको छु। आज चाहिँ हामी बहिनीकोमा आएको थियौँ, आएको छौँ आज भनौँ न। अनि आउँदै गरेको भिडियो र यहाँसम्म आइपुगेको भिडियो चाहिँ मैले यहीँ क्लोज गरेँ। अब यहाँको सम्पूर्ण अन्य दृश्यहरू अनि यहाँनिर हामीले चाहिँ रेस्ट गरेको जुन समयहरू हुन्छ त्यो व्यतीत गरेको समय चाहिँ अर्को भिडियोमा आउनेछ। अहिले चाहिँ भने म बिदा हुन चाहन्छु। सम्पूर्ण मेरा भ्युवर्स, मेरा सब्सक्राइबर्स अनि मेरा शुभचिन्तकहरू जति पनि हुनुहुन्छ, आजको यो भिडियोबाट तपाईँहरूलाई कतिको मनोरञ्जन प्राप्त भयो त्यो चाहिँ कृपया कमेन्ट मार्फत हामीलाई सुझाव प्रदान गरिदिनु होला। आजको भिडियोबाट चाहिँ म बिदा हुन्छु अनि यस पछाडिको भिडियोहरू फेरि म नेक्स्ट भिडियोमा ल्याउनेछु। यस पछाडिको हामीले चाहिँ व्यतीत गरेको समयको अन्य क्लिप्सहरू म अन्य अर्को भिडियोमा ल्याउनेछु। अहिलेलाई भने म बिदा हुन चाहन्छु। अहिले चाहिँ भने मैले बिदा माग्दैछु। सम्पूर्ण मेरा दर्शक महानुभावहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। अहिलेलाई भने बिदा माग्छु। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। फेरि पनि हवस् त, नमस्ते, बाई बाई।